स्पेसल हुँदैछ यहाँ। खाङसार आएर आमाले हेल्प गर्दा टोलीहरूले। के पकाउँदैछ विराट?
दामी गुन्द्रुक गुन्द्रुक गुन्द्रुक।
गुन्द्रुक हो।
मासु बनाउँछु भनेर।
हेलो हेलो मेरो प्यारो कालाहरूलाई स्वागत छ मेरो छोटो मिठो मिनी ब्लगमा। आज चाहिँ हाम्रो डे 4 बेस क्याम्प टु खाङसारको लागि चाहिँ हामी बिहानै बिहानै मर्निङमा निस्किन्छौँ। देख्न सक्नुहुन्छ आधी टोली चाहिँ आफ्नै गन्तव्यमा हिँडिरहेछ। अनि हामी चाहिँ ल्यान्डस्लाइडको बाटो हुँदा हुँदै बिस्तारै आफ्नै पारामा हिँड्छौँ। अनि हामी खाङसार पुगेर यसो म चाहिँ यसो टिकटक बनाइदिउँ भनेर खाङसार अब लाल होगा भनेर यसो टिकटक बनाइदिन्छु। अनि त्यस पछाडि हाम्रो विराट सर त यहाँ खाङसारमा त सेभ हुनुभएको छ है, देख्न सक्नुहुन्छ। स्पेसल गुन्द्रुक आलु बनाउँछु भनेर आफ्नै पारामा हुनुहुन्छ। अनि हामी खानासाना खाएर ब्लू लेकको लागि निस्किन्छौँ। ब्लू लेक चाहिँ यस्तो राम्रो थियो गाइज, यस्तो राम्रो थियो। अनि त्यस पछाडि म चाहिँ ट्रेन्डिङ भिडियो बनाउनु ल भनेर म यसो निस्किन्छु। अनि त्यस पछाडि मनाङ पुगेपछि ग्रिन लेक ब्लू लेक नघुम्ने त कुरै भएन। अनि फेरि हामी ग्रिन लेकको लागि झुलुङ्गे पुल हुँदै निस्किन्छौँ। देख्न सक्नुहुन्छ गाइज, झुलुङ्गे पुल हुँदै जानुपर्ने रहेछ ग्रिन लेकको लागि चाहिँ। ग्रिन लेक चाहिँ यस्तो थियो है, ग्रिन लेक पनि सोचे जस्तो खुलेको थिएन, पानी पनि कम भएको रहेछ। अनि त्यस पछाडि हामी वाइन फार्ममा पुग्छौँ। वाइन फार्ममा देख्न सक्नुहुन्छ यस्तो ब्युटिफुल है, यस्तो दामी के हो यो। अनि हामी यत्तिकै तल निस्किन्छौँ, के तल निस्केको बाटो बनाउँदै रहेछ, जाम भएर परिसान भएर केटाहरू यसरी बसिरहेछ। अनि हामी आज पुग्ने चाहिँ काठमाडौँको टार्गेट थियो, पानी परेर बिजोग भएर चाहिँ हामी पुग्न सक्दैनौँ, त्यही भएर बन्दीपुरको लागि निस्किन्छौँ। के बन्दीपुर पुगेको थियौँ, सबको प्यान्ट कपडा भिजाएर यस्तो बिजोग हुन्छ गाइस, देख्न सक्नुहुन्छ। अनि बन्दीपुरमा हामी खाना खानालाई निस्किन्छौँ। नाइटको भ्यू चाहिँ यस्तो थियो है, देख्न सक्नुहुन्छ। अनि टक्क लगाएर यस्तो भिजेको थियो, मेरो एउटा कपडा चाहिँ भिजेको रहेनछ। अनि त्यस पछाडि खानासाना खान्छौँ। अनि आजको लागि यति, बाई।